हजुरलाई राजा चाहियो कि राष्ट्रपति?
यस्तो राजेन्द्र लिङ्गदेनलाई राप्रपालाई राजा चाहियो कि राष्ट्रपति चाहियो भनेर सोध्ने भनेको त केटाकेटी कुरा भइहाल्यो नि।
होइन, एउटा कुरा म भन्दैछु, एकछिन सर, तपाईँ राजा फाल्ने र राजा ल्याउने मान्छे चाहिँ अनि एकै ठाउँमा जानुभयो नि हजुर,
किनभने हामी त नेपालमा अभिभावकीय संस्थाको रूपमा होइन राज संस्था हुनुपर्छ भनेर राजा फाल्ने र राजा ल्याउने भनेको त अब नेपालको राजनीतिक दलहरूमा राप्रपा बाहेक राजा ल्याउनुपर्छ भन्ने अर्को कुन पार्टी काङ्ग्रेस हो र?
अनि किन त्यो ठाउँमा किन मिल्न जानुभयो?
जस्तै होइन, सुन्नुहोस् न, किन होइन, यो त काङ्ग्रेसहरूले होइन, सुन्नुहोस् न, होइन काङ्ग्रेसहरूले सुन्नुहोस् न, मेरो तपाईँले सोधेपछि मलाई भन्नुहोस् न, हाम्रै कार्यकर्तालाई त कतिलाई भ्रम परेको छ प्रचण्डसँग गणतन्त्रवादीसँग किन सरकारमा गएको भनेर।
4 जना उप प्रधानमन्त्री हुनुभएको थियो, जनताहरूले पनि हेर्नु, सुन्नुहोस् हजुर,
के काङ्ग्रेस, एमाले अथवा अरू पार्टीहरू राजावादी पार्टीहरू हुन् र उनीहरू सबै गणतन्त्रवादी पार्टी हुन्। र जब हामीले अहिलेको संसदीय व्यवस्थामा भाग लिन्छौँ, निर्वाचनमा भाग लिन्छौँ भने अहिलेको संसदको जुन संरचना छ कुनै दलहरूमा एकल बहुमत पनि छैन र अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीमा कुनै दलले पक्नुहोस्, कुनै पनि दलले बहुमत प्राप्त गर्न पनि सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा जबसम्म हामीले एकल बहुमत प्राप्त गर्न सक्दैनौँ तबसम्म सबै दलहरू मिलेरै काम गर्ने हो। र हामीले प्रचण्ड नेतृत्वमा सरकार निर्माण गर्दाखेरि पनि कुनै राजनीतिक दर्शनको आधारमा होइन, हामीले आफ्नो न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेका थियौँ, राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहमा हामी मिलेर काम गर्ने भनेर गरेका थियौँ। त्यसैले न प्रचण्डले राजाको मुद्दा मानेका हुन्, न हामीले उनको गणतन्त्रको मुद्दा मानेको हो। हामीले सुशासन, विकास र सेवा प्रवाह जस्ता राष्ट्रिय मुद्दा जस्तामा मिलेर जाउँ भनेर गरेको हो। त्यस कारणले प्रचण्डलाई पनि कतिले भन्लान् कि राप्रपा जस्तो राजावादीसँग तिमी सरकारमा किन गयौ भनेर, एमालेलाई पनि कहिलेकाहीँ भन्छन् कि एमाले राजावादी किताबमा गयो भनेर। त्यो होइन, निश्चित मुद्दाहरूमा हामीले सहयोग, हामी सदैव सुशासनको पक्षमा छौँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छौँ र हाम्रो पार्टीमा त्यस कुनै प्रकारको छुट र सुविधा छैन।
त्यो छ, त्यो एकदम मैले माने। म एउटा अहिलेको त्यो जुन भएको कुरामा जोड्न चाहिरहेको छु, जस्तै तपाईँहरूले
Sir, thank you so much हजुरको एकदम यो होइन पुरा यहाँको मधेसको युवा तपाईँको साथमा छ।
राजा फाल्ने र राजाल्याउने एउटै ठाउँमा मिल्दैन होइन, त्यो हुनुभयो ठिक छ, त्यो यो देश बनाउनुको लागि नै हुनुभयो हो, तर 5 वर्ष प्रतिपक्ष बसेर त्यो संसद भवनमै विरोध गरेर त्यो देश र जनता, गरिब जनता, जुन गरिब जनताको पेटमा लात हानेर अरबौँ भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचारीहरू छन् नि, तिनीहरूको अहिले जसरी तपाईँहरूले ज्ञानेन्द्र शाहीले विरोध गर्नुभएको छ नि, हिजो तपाईँले पनि त्यसरी विरोध गर्नुभएको थियो। त्यो तपाईँ गाउँ गाउँमा जाँदाखेरि भ्रष्टाचारी आयो भनेर, चोर आयो भनेर भन्छन्, त्यसैले भ्रष्टाचार गर्नु आमाको रगत खानु सोसरह भनेर भन्नुभएको थियो होइन?
तपाईँको अपेक्षाको सम्मान गर्छु, तर हामीले सरकारमा गएर पनि गलत किन गरेको छैनौँ भने हामीले सुशासनको पक्षमा त्यस अवधिको सरकारको क्रियाकलापहरूलाई हेर्नुहोस् तपाईँले, कमसेकम हिजो भ्रष्टाचारमा गनाएका मानिसहरूलाई पनि सँगै राखेर पनि हामीले सुशासनको पक्षमा पुर्याएका छौँ र हामीले जुन मन्त्रालयहरू जिम्मा लियौँ त्यहाँ हामीले सुशासनको पक्षमा काम गऱ्यौँ, लगानी भित्र्याउने पक्षमा काम गऱ्यौँ।
सुन्नु हजुर,
छोटो समयमा कि भ्रष्टाचार नगरे पनि राजनीति हुँदो रहेछ, भ्रष्टाचार नगर्ने मन्त्री पनि हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेर आएका छौँ।
तर पनि मेन मान्छे नै भ्रष्टाचारी भइसकेपछि तपाईँहरूको काम त ओझेलमा परिसक्यो नि।
होइन हो, होइन, ओझेलमा परे पनि मैले भनिहालेँ हामीले ठिक ढङ्गले काम गऱ्यौँ। जब मूल मान्छेले बाटो बिरायो हामीले एकछिन पनि ढिलो नगरिकन छोडेर आयौँ।
हिन्दू चाहिँ एकता हुन के गर्नु, किनभने देशमा 80% भन्दा पनि बढी हिन्दू छन्।
एकदम हो,
अस्ति वीरगन्जमा देखिसक्नुभयो होला तपाईँले त्यो माहौल होइन?
म फेरि म फेरि पनि दोहोऱ्याएर आग्रह गर्न चाहन्छु,
अध्यक्षलाई मेरो गाडी छ होला।
हिन्दुत्व आज सङ्कटमा छ, हिन्दुत्व सङ्कटमा छ। हिन्दुत्वमा विश्वास गर्ने सबै नेपालीहरू एक ठाउँमा आउन जरुरी छ। हिन्दुत्वको नारा लाउने, हिन्दू कर्मकाण्डमा विश्वास गर्ने, हनुमान जन्मोत्सवमा के अरे हनुमानको जय जयकार गरेर हिँड्ने, राम जयन्तीमा, रामनवमीमा राम सिया रामको चाहिँ नि जय जयकार गरेर हिँड्ने, तर भोट चाहिँ धर्मनिरपेक्षको पक्षमा भोट हाल्ने गल्ती कुनै पनि हिन्दूले गर्नु हुँदैन। जसले आजसम्म काङ्ग्रेस, एमाले, मधेसवादी पार्टीहरू र अथवा धर्मनिरपेक्षवादी पार्टीहरूलाई भोट हालिराखेको छ, उनीहरूले आफ्नै हातबाट आफ्नो धर्मको विरुद्ध काम गरिराखेको छ र आगामी दिनमा त्यो गल्ती सच्याएर हामी सबै एक ठाउँ भएर जानुपर्छ। राप्रपाले धोका दिँदैन, राप्रपाले यो हिन्दुत्वको मुद्दाको नेतृत्व गरेर जान्छ। एकचोटि
को चुनाव लगतै तपाईँ वीरगञ्ज आउनु भएको छ, यो अगुवा कार्यकर्ता भेला गरेर के गर्न खोज्नु भएको?
एकछिन।
यो बाराको चुनाव लगत्तै होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नियमित रूपमा देशव्यापी रूपमै यस प्रकारको प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलाहरूको आयोजना गरिराखेको छ। त्यही सन्दर्भमा हामी प्रदेश 2 को यो अगुवा कार्यकर्ता भेलामा आएका छौँ। हामीले गर्न खोजेको के हो भन्दाखेरि विगतका कमी कमजोरीहरूको समीक्षा गर्ने र आगामी दिनमा सङ्गठनलाई बलियो बनाएर लाने, सङ्गठनलाई जनताको घर दैलोसम्म पुर्याउने यही उद्देश्यका साथ
नेपाल सरकारको अहिले जुन सत्तारूढ गठबन्धन दल छ त्यो ढल्छ, नेकपा एमाले, राप्रपा, जसपा, रास्वपा यिनीहरू मिलेर सरकार गठन गर्छन् भनेर यसरी चर्चा सुरु भइसक्यो।
हामी अस्थिरताको कारक बन्न चाहन्नौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस प्रकारको कुनै खेलमा सामेल छैन र यस प्रकारको कुनै कुरा मैले सुनेको पनि छैन। तपाईँले सोध्नुभयो, सुने र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले त्यसमा संलग्न छैन।
यो मध्य प्रदेशमा तपाईँहरूको पार्टी पछिल्लो समय निकै नै कमजोर हुँदै गएको छ, उम्मेदवार पनि खडा गर्न सकेका छैन विभिन्न जिल्लामा। अब आगामी हिसाबले तपाईँको राप्रपाको स्वरूप कसरी हुन्छ? तपाईँ आइसकेपछि नयाँ युथहरू पनि जोडिनु भयो, तर
राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि असाध्यै उर्वर जिल्ला हो मध्य प्रदेश, तर हामीले ठिक ढङ्गले सङ्गठन गर्न नसक्दाखेरि र खास गरी हिन्दुत्वमा विश्वास गर्ने आम मतदातालाई हामीले लिएको मुद्दाको बारेमा राम्रोसँग बुझाउन नसक्दाखेरि हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। सङ्गठन बलियो नबनाएको कारणले गर्दाखेरि हामीले उम्मेदवार पनि सबै ठाउँमा उठाउन सकेनौँ। त्यसको कारण हामीले राम्रो परिणाम प्राप्त गर्न सकेनौँ। तर मधेसमा राप्रपाको भविष्य राम्रो छ र आगामी दिनमा मधेसको मतदातासँग हामी यहाँका समस्यासँग गाँसिएर सँगसँगै जान्छौँ र मधेसमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बर पार्टी बनाउँछौँ। धन्यवाद।
सरकारबाट एमाले निस्किँदाखेरि तपाईँहरू पनि निस्किनुभयो।
एमाले निस्केर होइन, राप्रपा निस्केपछि एमाले निस्क्यो, भ्रममा पर्नु भएछ। मधेसका युवाहरूलाई भन्न चाहन्छु कि आज देश अत्यन्तै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिराखेको छ। देशको अर्थतन्त्रको कुरा होस्, रोजगारीको कुरा होस्, कि यो गएको चैत महिना मात्रै भनौँ न 55,000 भन्दा बेसी मानिसहरूले श्रम स्वीकृति लिए भनेको 18 वर्ष उमेर पुरा गरेको 50 वर्ष नलागेका युवाहरू देश छोड्नको लागि तयार भए। यो एउटा उदाहरण मात्रै हो, देश कस्तो भयावह स्थितिबाट गुज्रिराखेको छ भन्ने कुरा। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, केवल मधेसको मात्रै होइन देशका युवाहरूलाई आग्रह गर्न चाहन्छु, यही व्यवस्था, यही पार्टीहरू र यही नेतृत्वबाट यो देश बन्नेवाला छैन। हामीले यो पार्टी नेताहरू मात्रै होइन, यो व्यवस्थामा समेत परिवर्तन नगरिकन हाम्रो अवस्थामा परिवर्तन गर्न सक्दैनौँ। नेपालको राजनीतिमा एउटै मात्रै पार्टी छ जसले यो नेतृत्व, यो पार्टीहरू र यो व्यवस्थाको समेत परिवर्तन गरेर देशको अवस्थामा परिवर्तन गर्नुपर्छ भनेर हिँडेको छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आम युवाहरूलाई गोलबद्ध हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। तपाईँको भावनाको सम्मान गर्छु।
अध्यक्षजी, तपाईँहरूको पार्टीलाई राजावादी पार्टी पनि भनिन्छ, इन्डियाबाट परिचालित पनि छ, हिन्दूको भोट बजाएर खाने पार्टी पनि आरोप लाग्छ।
हेर्नुहोस्, यस्ता तर्कहरूको कुनै अर्थ छैन। हामी स्वाभाविक रूपले नेपालमा राज संस्था चाहिन्छ भन्ने पार्टी हौँ, त्यसमा कसैले लाइसेन्स दिइराख्नै पर्दैन।
हाम्रो त खिचवाले त हो।
र हामी कतैबाट स्वचालित, सञ्चालित, परिचालित होइन, हामी स्वचालित, हाम्रो मनले, हाम्रो भित्री भावनाले यो देशको पक्षमा उभिएको पार्टी हौँ र एउटा मात्रै यस्तो पार्टी छ जो आफै स्वचालित छ। त्यसमा हामी गौरवका साथ भन्छौँ, हामी कतैबाट परिचालित छैनौँ र हिन्दुत्वको नारा बजाएर हामीले भोट दिनुपर्ने र हामी सत्तामा जानुपर्ने कुनै कारण छैन। र आज हिन्दुत्व सङ्कटमा छ, हिन्दुत्वमाथि चारैतर्फबाट आक्रमण छ र नेपालको राजनीतिमा खास गरी ठुलो दल हुँ भन्नेहरूले हिन्दुत्वमाथि सङ्गठित रूपमा विदेशीहरूको योजना अनुसार आक्रमण गरिराखेको बेला, हिन्दुत्वलाई कमजोर पार्न लागेको बेला हामीले हिन्दुत्वको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्थामा पनि हामी मर्न तयार छौँ, तर हिन्दुत्वको संरक्षण गर्छौँ भनेर हिन्दू राष्ट्रको पक्षमा उभिएका पार्टी हौँ।
नेपाल हिन्दू राज्य बन्छ र फेरि अब बन्छ हिन्दू राज्य।
बरु अहिले जन्मले कर्मले हिन्दू भएका मानिसहरूले कुरा नबुझ्दाखेरि हामी अन्यायमा परेका छौँ। नेपाल हिन्दू राष्ट्र बन्छ।
अध्यक्ष,
अब यति
एउटातिर संहिता फाल्ने कुरा गर्नुहुन्छ, अर्कोतिर उम्मेदवारी दिनुहुन्छ।
हो। हामीले जबसम्म संसदमा भनेको सङ्घीय संसदमा बहुमत प्राप्त गर्दैनौँ तबसम्म हामीले यो संवैधानिक व्यवस्थासँग सहकार्य गर्छौँ र प्रदेशमा पनि हामीले निर्वाचनमा भाग लिन्छौँ, किनभने हाम्रो मतदाता हाम्रो शुभेच्छुकलाई मत दिने ठाउँ चाहियो। त्यस कारणले हामीले त्यसको उपयोग गरेका हौँ र प्रदेशमा गएर पनि हामीले जनताको हित र सुशासनको पक्षमा काम गरेका छौँ र खास गरी खर्च कटौतीको पक्षमा महत्त्वपूर्ण काम गरेका छौँ। हामी प्रदेश सरकारमा सामेल हुनुभन्दा अगाडि हामीले शर्तको रूपमा राखेका थियौँ कि कुनै पनि कार्यकर्तालाई व्यवस्थित गर्नको लागि, कुनै दललाई भागभन्डा पुर्याउनको लागि मन्त्रालयको सङ्ख्या बढाउन पाइँदैन मात्र होइन, अहिलेको सङ्ख्या घटाउनुपर्छ भनेर भन्यौँ र हामीले सातै प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउन अघिल्लो सरकारलाई बाध्य पारेको थियौँ। अब के गर्छौँ थाहा छैन।
सर एउटा क्वेसन मेरो सर, हजुर सर,
हामी प्रदेश सभामा पनि दिन्छौँ, प्रदेश प्रतिनिधि सभामा पनि दिन्छौँ र जहाँ जे सिट प्राप्त गर्छौँ त्यसलाई चाहिँ ठिक ढङ्गले उपयोग गर्छौँ।
सर एउटा क्वेसन मेरो, तपाईँको पार्टीको मेन उद्देश्य के हो? भ्रष्टाचार घटाउने कि बढाउने?
यस्तो कुरा पनि के प्रश्न छ र? हामी
मधेसमा पहिलोचोटि आउनुभएको छ, मधेसका जनताहरूको लागि एउटा केही आग्रह गर्नु।
सबैलाई धेरै धेरै धन्यवाद। मधेसका सबै युवा साथीहरू, राष्ट्रवादी साथीहरू एकजुट बन्नुहोस्। धन्यवाद।